विगतमा तपाईँले गरेको भविष्यवाणी जस्तै राज संस्था आउँदैन आउँछ भन्ने प्रसङ्ग धेरै चलिरहेको थियो, त्यसमा चाहिँ तपाईँले भन्नुभएको थियो राज संस्था फर्किन सक्दैन भन्ने कुरा गर्नुभएको थियो, त्यो पनि चाहिँ साबित भइसकेको छ। विगतमा गरेको भविष्यवाणी जुन रवि लामिछानेको विषयमा गर्नुभएको थियो र त्यसमा जस्तै रवि लामिछानेलाई सङ्कट आउँदैछ भन्नुभएको थियो र चाहिँ सङ्कट आयो र अब फेरि केही सङ्कट आउने त्यस्तो केही देख्नु भएको छ कि छैन? अहिलेको तत्कालको चर्चा भनेको लिपुलेख लिम्पियाधुरा हाम्रो जुन सीमा विवाद छ, यसलाई तपाईँले चाहिँ तपाईँको दैवीय शक्तिले कसरी हेर्नु भएको छ, आउँछ कि आउँदैन, के छ? नमस्कार, म हुँ गजल पाण्डे, तपाईँलाई स्वागत छ यथार्थ टिभीको पर्दामा। आज हामीले एउटा विशेष भिडियो लिएर आएका छौँ। देशकै कान्छो ज्योतिषसँग आज हामीले देशको समसामयिक विषयमा भलाकुसारी गर्न गइरहेका छौँ र उहाँले गरेका विगतका भिडियोहरू अर्थात् गरेका भविष्यवाणीहरूले साबित गरिसकेका छन् कि उहाँले प्राप्त गरेको दैवीय शक्ति के कस्तो छ भन्ने कुरा। उहाँले राजाको विषयमा पनि उहाँले भविष्यवाणी गरिसक्नु भएको छ, केपी शर्मा ओलीको विषयमा पनि उहाँले भविष्यवाणी गरिसक्नु भएको छ र रवि लामिछाने, चर्चित पत्रकार रवि लामिछानेलाई जेल पर्नुभन्दा अगाडि नै उहाँलाई कष्ट आउँदैछ भनेर पनि उहाँले भनिसक्नु भएको छ। उहाँसँगै आज हामीले एउटा सानो अन्तर्वार्ता अर्थात् हामीले भलाकुसारी गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु देशकै कान्छो ज्योतिष अर्थात् चुरामणि पाण्डेज्यू ईश्वरलाई स्वागत छ गुरु हजुरलाई।
हजुर धन्यवाद।
अनि आराम हुनुहुन्छ?
हजुर आरामै।
अनि आजभोलिको दिनचर्या के कसरी बितिरहेको छ?
दिनाचार्य भगवान्कै सेवा गर्ने, उहाँकै पूजापाठ गर्ने, उहाँकै साधना गर्ने अनि आफ्नो नियमित पढाइलाई निरन्तरता दिँदैछु।
अवश्य पनि यत्रो सानै उमेरमा तपाईँलाई यस्तो दैवीय शक्ति प्राप्त भएको छ।
हजुर।
यो दैवीय शक्तिको आभास कहिलेदेखि भयो?
यसको आवाज चाहिँ जस्तै म 7 वर्षको उमेरदेखि नै मेरो अङ्गमाथि भगवान्हरूको बास भएको रहेछ। म बेला बेलामा बिरामी भइराख्ने, घरमा जुठो पिठो हुँदाखेरि पनि काम्नेहरू हल्लिने भइरहेको थियो। तर पनि अब अहिलेको 21औँ शताब्दीमा धेरैले विश्वास गर्नुहुन्न, घर परिवारले पनि यस्तो होइन होला भन्दै जाँदाखेरि जसरी म 16 वर्षको उमेरमा चाहिँ स्कुलमा पढ्दा पढ्दै क्लासमै जसरी बेसरी हल्लिने उड्ने भएँ, सबैले चाहिँ यसलाई मानसिक रोग हो भनेर चाहिँ घरमा पनि के भयो यसलाई भन्ने खालको अवस्थामा पुगेको थिएँ। र अकस्मात देवीले चाहिँ म हो, अङ्गमाथि म छु भनेर जसरी उहाँहरूकै आवाजहरू सुनाउनु भयो, त्यसपछि नै ममाथि शक्ति रहेछ भन्ने भयो। र पछिबाट उहाँको साधना गर्दाखेरि उहाँले भन्नुभएका बाणीहरू जसरी साबित भए भन्नुभयो भक्तजनहरूले, त्यसबाट नै भन्नुपर्छ। ममाथि शक्ति जो छ त भन्दिनँ मैले, तर म के जान्दिनँ, तपाईँ हामी जस्तै साधारण नै हो। भगवान्ले देवी माले जे बताउनुहुन्छ त्यही बाणी नै व्यक्त गर्ने हो मैले।
अवश्य पनि खुसी लाग्यो र तपाईँले गरेका विगतका भविष्यवाणीहरूले त तपाईँमा शक्ति छ एउटा भन्ने साबित गरिसकेका छन्। र तपाईँले जस्तै अब कति वर्षको उमेरदेखि तपाईँले यो साधना गर्न लाग्नुभयो र तपाईँलाई चाहिँ देवी उत्रिएको हो अर्थात् यो शक्ति प्राप्त भएको हो भन्ने कुरा आभास भयो?
मैले चाहिँ 7 वर्षको उमेरदेखि नै, के सानै उमेरदेखि, केटाकेटी उमेरदेखि नै मैले यस्तै भगवान्हरूको सेवा गर्न, पूजा गर्न एकदमै मन जाने, पूजापाठहरू गरिराख्ने गर्थेँ। अनि घरमा पनि यो सानैबाट यसो गर्छ, यसमा केही न केही हुन्छ भन्ने हुन्थ्यो अरे भन्ने बाबा मम्मीले भनेको सुनेको। सानोको कुरा त अब सबै सम्झिन सकिँदैन। र पछिबाट चाहिँ म 16 वर्षको उमेरदेखि जब देवी उत्पत्ति हुनुभयो अङ्गमाथि, त्यसपछि चाहिँ घर नजिकै मन्दिरहरू पनि बनाइयो, बिहान बेलुकै पूजा गरिराख्ने, उहाँकै आराधनामा जीवन नै समर्पण गरेको छु भन्नुपर्छ।
अवश्य पनि। अनि भक्तजनहरू भिड लाग्नुहुन्छ अथवा चाहिँ उहाँहरूले सेवा दिनुहुन्छ कि के छ?
भक्तजनहरू पहिलेदेखि नै आइराख्नुहुन्थ्यो घरमा सेवा लिनको लागि। र पछिबाट मिडियाकर्मी, सञ्चारकर्मीहरूले चाहिँ मलाई जसरी मिडियामा ल्याउनु भयो, देश विदेशका भक्तजनहरूले पनि चिन्नुभयो र उहाँहरूलाई पनि अब सेवा दिइरहेको छु। कोही घरै आउनुहुन्छ, कोही अनलाइन मार्फत हेर्नुहुन्छ, सबैले खुसी नै छु गुरु भन्नुहुन्छ क्या।
जे होस् खुसी हुनुभएको छ। सेवा ही परमो धर्म भनिन्छ, अर्थात् सेवा नै सबैभन्दा ठुलो कुरा हो। सेवा गर्नुभएको छ, सेवा गर्न पाउनु भएको छ। र यसमा जस्तै तपाईँले सानै उमेरदेखि नै यस्तो सेवाहरू गरिरहनु भएको छ, यसमा चाहिँ नि जस्तै सेवा शुल्कहरू तोक्ने ओर्ने केही गर्नुहुन्छ कि कसरी चाहिँ लिनुहुन्छ?
होइन, यो सेवा शुल्क तोक्ने ओर्ने चाहिँ छैन हाम्रोमा। भगवान्ले जसरी मलाई शक्ति दिनुभयो त्यो शक्तिकै सदुपयोग गरिरहेको छु र भक्तजनहरूले पनि कति हो गुरु भन्दा नि मैले सिधै भन्छु, हामीलाई यति उति भन्न पर्दैन, पैसाको लोभ पनि छैन। तपाईँहरूले आफ्नो इच्छाले फुल चढाए पनि भेटी चढाए पनि देवी मालाई चढाउने हो, आफ्नो इच्छाले जति सक्नुहुन्छ त्यति चढाउनुहोस् भन्छु। अब कोही अलि हुने खाने आउनुहुन्छ, कोही अब अलि गरिबहरू पनि आउनुहुन्छ, सबैलाई हेर्नुपर्छ, त्यस कारणले चाहिँ तोक्ने चलन छैन।
अवश्य पनि तोक्न पनि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
हजुरको विचार पनि त्यस्तै खालको छ। र अनि जस्तै तपाईँले दैवीय शक्ति इत्यादि भन्नुहुन्छ, जस्तै ज्योतिषीहरूले ज्योतिषको गणितको आधार हुन्छ, ग्रह नक्षत्रहरू इत्यादिहरूको आधारले चाहिँ हेर्नुहुन्छ, तर तपाईँले हेर्दाखेरि के आधारले चाहिँ यो भविष्यवाणी गर्नु?
मलाई साधनाको बेलामा देवी माले जे जे बताउनुहुन्छ त्यही बाणी मात्र मैले व्यक्त गर्ने हो सबैको सामुन्ने। अब त्यो देवी माले मलाई जे बताउनुहुन्छ त्यो व्यक्त गरेको अब सच हुन्छ कि हुँदैन त्यो समयले बताउँछ। म माथि शक्ति छ, म माथि विश्वास गर्नै पर्छ भन्ने चाहिँ मैले भन्दिनँ। अब मलाई भगवान्ले जे दिनुभयो मैले जे देख्छु त्यही मात्र बाणीहरू व्यक्त गर्ने गर्छु।
अवश्य पनि विगतमा तपाईँले गरेको भविष्यवाणी जस्तै राज संस्था आउँदैन आउँछ भन्ने प्रसङ्ग धेरै चलिरहेको थियो, त्यसमा चाहिँ तपाईँले भन्नुभएको थियो राज संस्था फर्किन सक्दैन भन्ने कुरा गर्नुभएको थियो, त्यो पनि चाहिँ साबित भइसकेको छ। र रवि लामिछानेलाई जेल पर्नुभन्दा अगाडि नै उसलाई सङ्कट आउँदैछ भन्नुभएको थियो, त्यो कुरा पनि साबित भइसकेको अवस्था छ। र आगामी दिनहरूमा जस्तै चाहिँ यस्तै खालका सङ्कटहरू आउने स्थिति के छ, कस्तो छ, र अहिलेको तत्कालको चर्चा भनेको लिपुलेक लिम्पियाधुरा हाम्रो जुन सीमा विवाद छ, यसलाई तपाईँले चाहिँ तपाईँको दैवीय शक्तिले कसरी हेर्नु भएको छ, आउँछ कि आउँदैन, के छ?
यो विषय भनेको छिटै टुङ्गिने विषय जस्तो देखिँदैन। यसले चाहिँ दुई देश बिचको मित्रतालाई पनि धेरै मनमुटाव ल्याउन सक्छ। यो अझै विवाद लम्बिँदै जान सक्छ र केही दुई चारजनाको ज्यान पनि जान सक्ने हुन्छ यसैको विषयमा। अनि पछि गएर चाहिँ दुई देश बिचको मित्रतामा धमिलो आउँदै जान्छ र नाकाबन्दीहरू हुन सक्ने, हुन्छ त भन्दिनँ, नाकाबन्दी हुन सक्ने खालको सम्भावना पनि देखिन्छ पछि गएर।
अवश्य पनि तपाईँको दैवीय शक्तिले यस्तो देखिरहेको छ।
हजुर
अवश्य पनि अहिलेको तत्कालको स्थितिमा देशमा धेरै बलात्कारका घटनाहरू, जस्ता ठुला ठुला सिद्ध पुरुषहरू र ठुला ठुला पदमा बसेका व्यक्तिहरू पनि यस्तो बलात्कारको केसमा र चाहिँ आरोपित भएर चाहिँ जेल परेको अवस्था छ।
हजुर हजुर।
यसले के सङ्केत दिन्छ र तपाईँको दैवीय शक्तिले के भन्छ यसलाई?
पहिलाका मानिसहरू चाहिँ धेरै धर्म कर्ममा लाग्थे, धेरै धर्मकर्म गर्थे र त्यसले गर्दा पनि राम्रो भइरहेको थियो। र पछि आएर चाहिँ धेरै पाप कर्महरू धेरै भयो, खानपानदेखि लिएर सबै कर्महरू पनि धर्मलाई भन्दा अलि विपरीत किसिमले गरिराख्नु भएको छ। त्यसैको प्रभाव पनि हो भन्नुपर्छ। यदि यसलाई रोक्ने हो भने चाहिँ हामीले हाम्रो पुरानो पुर्खाहरूले ल्याएको रीतिरिवाज परम्परा छ, त्यसलाई नै फलो गर्दै अगाडि बढ्नुपर्छ, हामी धर्म कर्ममा लाग्नुपर्छ भन्छु। र तपाईँले जसरी दैविक शक्ति भन्नुभयो, पहिला चाहिँ दैविक शक्तिहरू धेरैमा हुन्थ्यो र त्यसैको अन्डरमा हुन्थ्यो सबै। अहिले चाहिँ दैविक शक्ति चाहिँ धेरैमा हुँदैन, त्यस कारणले गर्दा पनि यस्तो विकृति मौलाउँदै गएको हो।
अवश्य पनि आजभोलिको यो विकराल स्थिति, बाउले छोरीलाई अनि त्यसपछि गुरुले शिष्यलाई बलात्कारका केसहरू एकदमै आइरहेको छ र चाहिँ अहिले चाहिँ नि एउटा राजनीतिक उथलपुथल पनि धेरै भइरहेको छ। राजनीतिक क्षेत्रमा केही उथलपुथल हुने अथवा चाहिँ कसैलाई केही हुने त्यस्तो खालको चाहिँ आगामी दिनहरूमा केही घट्ने घटनाहरूको केही सङ्केत पाउनु भएको छ?
मैले पहिला पनि राजनीतिमा एकदमै उथलपुथल हुन्छ भनेर चाहिँ यसभन्दा पहिला पनि मैले मिडियामा बताएको थिएँ र त्यो भयो पनि। अझै पनि राजनीतिमा चाहिँ उथलपुथल भइरहेको छ र राजनीतिमा चाहिँ त्यस्तो आनन्दले चाहिँ जाने देखिँदैन, उथलपुथल भइरहेको छ। एउटाले अर्कोलाई उडाउने, अर्कोले अर्कोलाई उडाउने, यो क्रम चाहिँ रोकिँदैन भन्नुपर्छ।
विगतमा गरेको भविष्यवाणी जुन रवि लामिछानेको विषयमा गर्नुभएको थियो र त्यसमा जस्तै रवि लामिछानेलाई सङ्कट आउँदैछ भन्नुभएको थियो र चाहिँ सङ्कट आयो र अब फेरि केही सङ्कट आउने त्यस्तो केही देख्नु भएको छ कि छैन?
अहिले तत्काल चाहिँ रवि लामिछानेको सङ्कट चाहिँ टरेको छ। अब आउँदैन त भन्दिनँ म, उनलाई फसाउनका लागि भित्रबाट एक गिरोह एकदमै सक्रिय भएर लागिरहेको छ। रवि लामिछानेलाई जसरी पहिला जसरी उनको सङ्कट परेको थियो त्यस्तै किसिमको उनलाई केही अप्ठ्यारो पार्न चाहिँ गिरोह एकदमै सक्रिय भइरहेको छ। तर पनि तत्काललाई चाहिँ उनको भाग्य एकदमै बलियो भएको देखिन्छ र उनलाई चाहिँ त्यस्तो नराम्रो पर्न सक्ने देखिँदैन।
विगतमा तपाईँले गरेको भविष्यवाणी जस्तै राज संस्था आउँदैन आउँछ भन्ने प्रसङ्ग धेरै चलिरहेको थियो, त्यसमा चाहिँ तपाईँले भन्नुभएको थियो राज संस्था फर्किन सक्दैन भन्ने कुरा गर्नुभएको थियो, त्यो पनि चाहिँ साबित भइसकेको छ। र रवि लामिछानेलाई जेल पर्नुभन्दा अगाडि नै उसलाई सङ्कट आउँदैछ भन्नुभएको थियो, त्यो कुरा पनि साबित भइसकेको अवस्था छ। नेपालको राजनीतिक विषयमा कुराकानी गर्नुपर्दाखेरि देशका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यको विषयमा र राजनीतिक विषयमा के भन्नुहुन्छ?
मैले पहिलेदेखि नै बताइरहेकै थिएँ, राजनीतिमा चाहिँ उथलपुथल भइरहेको छ र केपी ओली जुन प्रधानमन्त्रीको चाहिँ स्वास्थ्य समस्या पहिला जसरी देखेको थियो अहिले तत्कालै त्यो सङ्कट टरे पनि केही समयपछि उहाँलाई चाहिँ स्वास्थ्य समस्याले चाहिँ सताइ नै राख्छ र उहाँको लोकप्रियता जसरी पहिल्यैदेखि थियो त्यो लोकप्रियता घट्न जान्छ र जसरी अहिले हल्लाहरू सुनिन्छ विभिन्न मिडियाहरूमा विभिन्न व्यक्तिहरूमा उहाँको सत्ता चैट हुने त्यस्तो चाहिँ अहिले तत्कालै केही योग चाहिँ देखिँदैन।
समग्रमा भन्नुपर्दा देशको स्थिति, अहिलेको स्थिति र भविष्यमा के कस्ता उथलपुथलहरूदेखि लिएर के कस्ता राम्रा कुराहरू नराम्रा कुराहरू के हुने खालको देख्नुहुन्छ तपाईँले?
देशमा जसरी अहिले अशान्तिहरू धेरै व्यथितिहरू बढिरहेको छ, सामान्यदेखि लिएर उच्च सम्मका मानिसहरूलाई पनि एकदमै उथलपुथल भइरहेको देखिएको छ। यति शान्ति भने छैन। यो क्रम चाहिँ अब केही समयपछि चाहिँ एकदम राम्रो हुँदै जाने, देश आर्थिक वृद्धि दर, देशमा चाहिँ आर्थिक वृद्धि दर एकदम बढ्ने, खेतीपातीहरू यस्तो पनि एकदम राम्रो हुँदै जाने देखिन्छ, एकदम आमूल परिवर्तन हुन सक्ने देखिन्छ अब आउने नयाँ सालदेखि। देशमा कानुन बलियो बलियो भए तापनि उच्च पदस्थ व्यक्तिहरू पनि जसरी जेलहरू चलान भइराख्नु भएको छ, नियम सबैले लगाइरहेको भए तापनि सरकार र जनता बिच एकदमै आक्रोश बढिरहेको, जसरी सरकार र जनता बिचको दूरी टाढिने देखिन्छ र यो क्रम बढ्दै गएपछि चाहिँ जनताहरूमा अलि अशान्ति बढ्न सक्ने देखिन्छ। त्यो पनि धेरै समय त रहँदैन, केही समयको लागि चाहिँ अलि अशान्त नै हुने देखिन्छ।
हजुरलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ, तपाईँले अमूल्य समय हामीलाई दिनुभएको छ, त्यसका लागि विशेष आभार प्रकट गर्न चाहन्छौँ।
आज म पनि देवीको विश्राममा थिएँ, यस बेलामा हजुरहरूसँग पनि भेट गर्न पाएँ, मेरा विचारहरू सम्पूर्ण दर्शकहरूको माझ राख्न पाएँ। यो मौका दिनुभएकोमा चाहिँ हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अन्तिम समय हेरिदिनु भएकोमा विशेष आभार प्रकट गर्न चाहन्छु र हाम्रा देशका कान्छा ज्योतिषलाई यदि तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर ठेगानाहरूमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आज भने यो भिडियोलाई बिट मार्ने समय भइसकेको छ। यस्तै खालका नयाँ अनि रोचक अनि जानकारी र ज्ञानमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। हवस् त म पनि बिदा हुन चाहन्छु। क्यामेराम्यान नारायण कृष्णको साथमा गजल पाण्डे।